नमस्ते यहाँहरूलाई। आज एउटा अस्पतालको सत्य घटना लिएर हजुर कहाँ आएको छु। 3 दिनको बच्चा छ। बच्चाको शरीरमा रगत एकदमै बाक्लो भएको छ। यदि बाक्लो भएको रगतलाई समयमा नै उपचार गरिएन भने बच्चाको टाउकोदेखि तलसम्म असर पर्न सक्छ। दिमागमा असर गर्यो भने झट्का हान्ने, हातखुट्टा लुलो हुने, पछि गएर दिमागी विकास कम हुने हुन्छ भने मुटुमा असर गर्यो भने मुटुको धड्कन बढ्ने घट्ने हुन सक्छ। त्यस्तै फोक्सोमा असर गर्यो भने छिटो छिटो सास फेर्ने, भोलि गएर आन्द्रामा असर गर्यो भने आन्द्रा कुहिने समस्या पनि हुनसक्छ। किडनीमा असर गर्यो भने भोलि गएर प्रेसर बढ्ने वा पिसाबको आउटपुटै कम हुने, कसै कसैको शरीरमा ग्लुकोजको मात्रा नै घट्ने हुनसक्छ। अझ कतिपय अवस्थामा त छोरा मान्छे छ भने उनीहरूको त अन्डकोषमा पनि समस्या आउने गर्दछ। त्यसकारण यस्तो अवस्थामा हामीले आवश्यकता अनुसार उपचार गर्नुपर्ने हुन्छ। यति भन्दै गर्दाखेरि पनि बच्चालाई चाहिँ उपचार गर्नलाई भर्ना गरिएको छ भने आमाले चाहिँ बुझ्दै नबुझिकन होइन हामी त हिजो भर्ना भएको आज जान्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले भने हामीलाई बच्चालाई राख्न केही पनि रहर छैन, तर बच्चाको अवस्था यस्तो छ र यस्तो हुनसक्छ भनेर किताबले भनिसकेपछि हामीले हजुरको बच्चालाई आफ्नो बच्चा भनेर उपचार गर्नुपर्ने हुन्छ। यो बच्चाको कुनै पनि दोष छैन। होइन लान्छु भन्नुहुन्छ भने हजुरको इच्छा, होइन भने उपचारको पुरा पद्धति पुरा गरेर जानुहुन अनुरोध गर्दछौँ भनेर भनियो। तर पनि मम्मी त केही कुरा सुन्न खोज्नु हुँदैन थियो। वरिपरि भएको आफन्तहरूलाई पनि बुझाइयो। आफन्त चाहिँ अलिक बुझ्न खोज्नुहुन्थ्यो। पछि खास किन मम्मीले यस्तो ढिपी गर्नुभयो भनेर सोद्धाखेरि होइन के बच्चाको न्वारान गर्नुपर्ने छ, त्यसकारण आमाले जिद गरेको हुनसक्छ भनेर भन्नुभयो। हजुरहरूको वरिपरि चाहिँ यस्तो कतिको हुन्छ? बच्चा बिरामी भएर अस्पतालमा भर्ना भइरहेको हुन्छ, न्वारान गर्नु पर्यो, त्यो गर्नु पर्यो, होइन म त जाने भनेर कतिको भन्ने गर्नुहुन्छ? यदि भन्नुहुन्छ भने हजुरहरूले कसरी बुझाउनुहुन्छ? किनभने यहाँ त बुझाउनु पनि गाह्रो छ। मैले भने हो हजुरले उपचार गर्दिनँ भन्नुहुन्छ भने जान सक्नुहुन्छ, हामीलाई कुनै मतलब छैन। तर एक चिकित्सक भएको नाताले बच्चाको शरीरलाई ठिक पार्नु, बच्चालाई सजिलो पार्नु हामी सबैको कर्तव्य हो भनेर भनिसकेपछि आजलाई चाहिँ बस्न मान्नुभएको छ। के थाहा भोलि फेरि जानुहुन्छ कि। त्यसकारण यस्तो कुरा बुझाउनलाई हामीले समय खर्च गर्दा आनन्द पनि आउँछ, अर्कोतिर कति हाम्रो बुझाइ कम छ, कहिले परिवर्तन हुने होला भनेर टाउकोमा हात राख्नु बाहेक अरू कुनै उपाय नै छैन। त्यसकारण समाजमा हुने गलत कुराको परिवर्तन गर्नलाई चिकित्सक एवं स्वास्थ्यकर्मीको मात्रै रोल नभएर तपाईँहरू जति पनि बुझ्ने आमा बुवाहरू हुनुहुन्छ उहाँले पनि यो कुरा बुझ्न र बुझाइदिन हुन अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्ते।